प्रतापी राजा थिए दक्ष प्रजापति, धन दौलतले भरिपूर्ण घमण्डी थिए अति। एक दिन घरमा ठुलो महायज्ञ लाएछन्, महादेव र सतीले थाहा पाएछन्। निम्ता दिए सबै देवी देवता जतिलाई, बोलाएनन् महादेव र छोरी सतीलाई। हरिहरि बोलाएनन् महादेव र छोरी सतीलाई। निम्ता पाएनन्, निम्ता पाएनन् महादेव र सतीले निम्ता पाएनन्। निम्ता पाएनन्, निम्ता पाएनन् महादेव र सतीले निम्ता पाएनन्। हरिहरि महादेव र सतीले निम्ता पाएनन्। सती देवी भन्न लागिन् महादेवसित, हामीलाई कुर्दै बसिरहनु भएको होला पिता। पिताजीले भुल्नु भएको हो कि निम्ता दिन, एकचोटि त जाउन प्रभु बोलाएनन् किन। सतीजीका बात सुनि भन्नुहुन्छ भोला, त्यो यज्ञमा तिमी र म नजाँदै बेस होला। हरिहरि त्यो यज्ञमा तिमी र म नजाँदै बेस होला। जानै हुँदैन, जानै हुँदैन, मेरा वचन मान प्यारी जानै हुँदैन। जानै हुँदैन, जानै हुँदैन, मेरा वचन मान प्यारी जानै हुँदैन। हरिहरि मेरा वचन मान प्यारी जानै हुँदैन। पिताजीले मलाई मन पराउँदैनन् प्यारी, बिना निम्ता त्यो यज्ञमा जानु हामीले क्यारी। मेरा वचन मान सती ध्यान दिएर सुन, जानै हुन्न पिताबाट अपमानित हुन। स्वामीजीलाई छली सती गइन् भागेर, किन जान्थे शङ्कर भोला पछि लागेर। हरिहरि किन जान्थे शङ्कर भोला पछि लागेर। अन्तिम दिन भो, अन्तिम दिन भो, माता सती देवीको अन्तिम दिन भो। अन्तिम दिन भो, अन्तिम दिन भो, माता सती देवीको अन्तिम दिन भो। हरिहरि माता सती देवीको अन्तिम दिन भो। बिना निम्ता माइती घरमा पुगेपछि सती, सती देख्दा छक्क परे दक्ष प्रजापति। हे पिताजी कहिले को रिस फेर्नु भो कुन दिनको, महादेवलाई छुटाउनु भो के दोष थियो र तिनको। बिन्ती गर्छु महादेवलाई पठाउनुहोस् लिन, यति ठुलो यज्ञ मानि छुटाउनु भो किन। हरिहरि यति ठुलो यज्ञ मानि छुटाउनु भो किन। बिन्ती बिसाउँदै, बिन्ती बिसाउँदै, पिताजीलाई भन्छन् सती बिन्ती बिसाउँदै। बिन्ती बिसाउँदै, बिन्ती बिसाउँदै, पिताजीलाई भन्छन् सती बिन्ती बिसाउँदै। पिताजीलाई भन्छन् सती बिन्ती बिसाउँदै। हरिहरि पिताजीलाई भन्छन् सती बिन्ती बिसाउँदै। सतीजीका बात सुनि दक्ष प्रजापति भन्न थाले त्यो जोगीलाई बोलाउ किन सती। बाघको छाला ओढेको छ खरानी घसेको, भाङ धतुरो गाँजा खाँदै कैलाशमा बसेको। कति निन्दा गरे गरे सीमै राखेनन्, रुन लागिन् सती देवी दक्ष थाकेनन्। हरिहरि रुन लागे दक्ष थाकेनन्। कोही नि बोलेनन्, कोही नि बोलेनन्, निम्तालुती देवी देउता कोही नि बोलेनन्। कोही नि बोलेनन्, कोही नि बोलेनन्, निम्तालुती देवी देउता कोही नि बोलेनन्। आफ्ना स्वामी पिताबाट अपमानित हुँदा ब्रह्माण्ड नै डगमगायो सती देवी रुँदा। यज्ञ हवन गर्दै थिए बृहस्पतिले, त्यही यज्ञमा आफ्नो परान त्यागिन् सतीले। ब्रह्मा विष्णु इन्द्रजी र थिए ऋषि मुनि, दक्षसँग क्रोधित भए यस्तो खबर सुनि। हरिहरि दक्षसँग क्रोधित भए यस्तो खबर सुनि। सबै डराए, सबै डराए, 33 कोटी देवी देउता सबै डराए। सबै डराए, सबै डराए, 33 कोटी देवी देउता सबै डराए। 33 कोटी देवी देउता सबै डराए। 33 कोटी देवी देउता सबै डराए। खबर लिएर नारद मुनि कैलाश पर्वत गए, सती सती भन्दै भोला विलाप गरिरहे। क्रोधित हुँदै धारण गरे वीरभद्रको रूप, घाइते बने देवी देउता सबै भए चुप। धेरै थरी हतियार हजार हात थिए, कोलाहल भो दक्षजी सिरै काटिदिए। कोलाहल भो दक्षजीको सिरै काटिदिए। सिरै छिनाए, सिरै छिनाए, वीरभद्रले दक्षको सिरै छिनाए। सिरै छिनाए, सिरै छिनाए, वीरभद्रले दक्षको सिरै छिनाए। वीरभद्रले दक्षको सिरै छिनाए। वीरभद्रले दक्षको सिरै छिनाए। आँसु झार्दै दक्ष पत्नी कठै त्रिप्रश्रुति, झन् बिलौना गर्न लागिन् हेर्दै यताउति। सबै मिली महादेवको गर्न लागे ध्यान, बोकाको शिर लगाएर बचाइदिए ज्यान। बम बम भोला भन्न लागे दक्ष प्रजापति, तिनै लोकका देवी देउता खुसी भए अति। हरिहरि तिनै लोकका देवी देउता खुसी भए अति। यज्ञ सफल भो, यज्ञ सफल भो, महादेवको कृपा पर्यो यज्ञ सफल भो। हरिहरि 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 महादेवको कृपा पर्यो यज्ञ सफल भो। भजौँ कृष्ण कृष्ण, भजौँ राम राम, भजौँ कृष्ण कृष्ण, भजौँ राम राम, छोडी सबै काम जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई। राम राम भनौँ खाली, मनको मैलो फाली। राम राम भनौँ खाली, मनको मैलो फाली। बजाएर ताली जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई। हातले गरौँ काम, ओठमा प्रभु नाम। हातले गरौँ काम, ओठमा प्रभु नाम। जाउँ वैकुण्ठ धाम, जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र भरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई। धन भए नि हातमा के जान्छ र साथमा, धन भए नि हातमा के जान्छ र साथमा। सत्य हो परमात्मा, जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई। माया मोह तोडी प्रभुमा मन जोडी, माया मोह तोडी प्रभुमा मन जोडी, सारा कामै छोडी जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई, यो जिन्दगीभरिलाई जपौँ अब हरिलाई। गरौँ दान धर्म सुध्रिने छ कर्म। गरौँ दान धर्म, सुध्रिने छ कर्म। बुझौँ सबको मर्म, जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई। हर्ने पनि उनै, भर्ने पनि उनै, हर्ने पनि उनै, भर्ने पनि उनै, छैनन् अरू कुनै। जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई। चौरासीमा परी जन्म घरी घरी, चौरासीमा परी जन्म घरी घरी, नहोस् भन्दै हरि जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, नत्र व्यर्थै होला मानवको यो चोला। यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई, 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 यो जिन्दगी भरिलाई जपौँ अब हरिलाई। हरि हरि। राम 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 हे राम राम। पहिलो चरण श्री गुरु गणेशजीलाई ढोगिदिन्छु निधारले चरण छुवाई नारायण। ए श्री गुरु गणेशलाई हो नारायण, श्री गुरु गणेशलाई हरे राम, श्री गुरु गणेशलाई। पहिलो चरण नमस्कार गर्छु श्री गुरु गणेशलाई, नारायण श्री गुरु गणेशलाई, हरे राम श्री गुरु गणेशलाई। राम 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 हे राम राम। कलियुगका महापुरुष बाला गुरु स्वामी, हजुरका शिक्षा प्रेमी सब भक्त हामी नारायण। हे जय जय मनाउँछौँ हो नारायण, जय जय मनाउँछौँ हरे राम, जय जय मनाउँछौँ। सबै घर गाउँमा हजुरका नाउँमा जय जय मनाउँछौँ नारायण, जय जय मनाउँछौँ हरे राम, जय जय मनाउँछौँ। राम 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 हे राम राम। मार्गशिर कृष्ण पक्ष पञ्चमी तिथि 1892 साल जन्म मिति नारायण। हे जन्म लिनुभो नारायण, जन्म लिनुभो हरे राम जन्म लिनुभो। पिङ्गलागढी गाउँमा अति उत्तम ठाउँमा जन्म लिनुभो नारायण, जन्म लिनुभो हरे राम जन्म लिनुभो। राम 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 हे राम राम। पिताको नाम लक्ष्मी नारायण, माता रुक्मिणी। मानिस झैँ जन्मनुभो बाला गुरु हरि नारायण। हे अवतार लिनुभो नारायण, अवतार लिनुभो हरे राम अवतार लिनुभो। कमलका फुलमा अधिकारी कुलमा अवतार लिनुभो नारायण, अवतार लिनुभो हरे राम अवतार लिनुभो। राम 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 हे राम राम। मठ मन्दिर विद्यालय धर्मशाला अब पुराण भन्ने मण्डप अनि कीर्तनशाला सब नारायण। ए पुरा गर्नुभो नारायण, पुरा गर्नुभो हरे राम पुरा गर्नुभो। भगवानको भक्ति गायत्रीको शक्ति पुरा गर्नुभो नारायण, पुरा गर्नुभो हरे राम पुरा गर्नुभो। राम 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 हे राम राम। गुठी जग्गा राख्नुभयो गाउँ जहाँ तहाँ, लेखाजोखा राखेको छ शिलापत्रमा नारायण।
हरि हरि।
ए हेर्नुहोस् सबैले हो नारायण, हेर्नुहोस् सबैले हरे राम हेर्नुहोस् सबैले। सीतारामका नाउँमा राखे ठाउँ ठाउँमा हेर्नुहोस् सबैले नारायण, हेर्नुहोस् सबैले हरे राम हेर्नुहोस् सबैले। राम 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 हे राम राम। विधिपूर्वक गर्नुहुन्थ्यो गायत्रीको भक्ति, रुमाल ओछ्याई नदी तर्ने कस्तो होला शक्ति नारायण।
हरि हरि।
ए सुन्दैमा अचम्म हो नारायण, सुन्दैमा अचम्म हरे राम सुन्दैमा अचम्म। इतिहासमा खोज्नु सबैलाई सोध्नु सुन्दैमा अचम्म नारायण, सुन्दैमा अचम्म हरे राम सुन्दैमा अचम्म। राम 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 हे राम राम। न त कोही जन्मे अघि नजन्मन्छ अहिले, सज्जन ज्ञानी महापुरुष जन्मेला र कहिले नारायण। ए यो कलिकालैमा हो नारायण, यो कलिकालैमा हरे राम यो कलिकालैमा। धर्म लोप भयो पाप बढ्दै गयो यो कलिकालैमा नारायण, यो कलिकालैमा हरे राम यो कलिकालैमा। राम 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 हे राम राम। पशुपति गोकर्णेश्वर सबमा विचार गर्दै आश्रम खोज्दै हिँड्नुभयो वरपर हेर्दै नारायण। ए लिनुभो समाधि हो नारायण, लिनुभो समाधि हरे राम लिनुभो समाधि। पचली घाट नाउँ अति उत्तम ठाउँ लिनुभो समाधि नारायण लिनुभो समाधि हरे राम लिनुभो समाधि। राम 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 हे राम राम। कीर्ति रह्यो लोकमा उत्तम बन्यो ठाउँ, आत्मा मिल्यो परमात्मामा बाँचिरह्यो नाउँ नारायण। हे अमर रहोस् लोकमा हौ नारायण, अमर रहोस् लोकमा हरे राम अमर रहोस् लोकमा। दिङ्लागढी गाउँ षडानन्द नाउँ अमर रहोस् लोकमा नारायण अमर रहोस् लोकमा हरे राम अमर रहोस् लोकमा। राम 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 हे राम राम। हजुरले लगाएका बोट बिरुवा पनि त्यतै फर्की बाटो हेर्छन् आउनुहुन्छ भनी नारायण। ए रुन्छन् धर धरी हो नारायण, रुन्छन् धर धरी हरे राम रुन्छन् धर धरी। बर्बर आँसु झार्दै मुटु गाँठो पार्दै रुन्छन् धर धरी नारायण रुन्छन् धर धरी हरे राम रुन्छन् धर धरी। राम राम राम। जसले गर्छ भजन कीर्तन उसलाई फुलको माला, सुन्ने र सुनाउने वैकुण्ठमा जाला नारायण। हे चौरासीमा नपरुन् हौ नारायण, चौरासीमा नपरुन् हरे राम चौरासीमा नपरुन्। सरासरी जाउन् वैकुण्ठ धाम पाउन् चौरासीमा नपरुन् नारायण चौरासीमा नपरुन् हरे राम चौरासीमा नपरुन्। राम राम राम। श्री 108 बालागुरु षडानन्दको सत्ययुगमा हरि थियौ त्रेतायुगमा राम, सत्ययुगमा हरि थियौ त्रेतायुगमा राम, द्वापर युगमा विष्णु अवतार हो, द्वापर युगमा विष्णु अवतार, कन्हैयाको नाम कृष्ण कन्हैयाको नाम। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। कारागारमा जन्म भयो गोकुलमा जाने, कारागारमा जन्म भयो गोकुलमा जाने, गोपिनीको सारी चोर्ने हो, गोपिनीको सारी चोर्ने, मखन चोरी खाने कृष्ण मखन चोरी खाने। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। गोकुलका कृष्ण काले मथुराकी राधा, गोकुलका कृष्ण काले मथुराकी राधा, गर्छु उनकै भजन कीर्तन हो, गर्छु उनकै भजन कीर्तन। हटोस् विघ्न बाधा कृष्ण, हटोस् विघ्न बाधा। ए कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। हातमा बंशी शिरमा मुकुट घुङ्रिएको बाल, हातमा बंशी शिरमा मुकुट घुङ्रिएको बाल, आउन हाम्रो मनमा बस हो, आउन हाम्रो मनमा बस, प्यारो नन्दलाल कृष्ण प्यारो नन्दलाल। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। वृन्दावनमा जान्छौ कहिले गाई चराउनलाई, वृन्दावनमा जान्छौ कहिले गाई चराउनलाई, कहिले पुग्छौ यमुनामा हो, कहिले पुग्छौ यमुनामा, रास रचाउनलाई कृष्ण रास रचाउनलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। 1600 ती गोपिनी अघि पछि हुन्थे, 1600 ती गोपिनी अघि पछि हुन्थे, एकछिन तिमलाई नदेखेमा हो, एकछिन तिमलाई नदेखेमा डाको छोडी रुन्थे कृष्ण विलाप गर्दै रुन्थे। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। राम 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 हे राम राम, राजा एउटा उग्रसेन मथुरामा थिए, खुसी भई वसुदेवलाई छोरी तिनले दिए। नारायण हे गरे लगन हौ नारायण गरे लगन, हरे राम गरे लगन। विधिपूर्वक यज्ञ गरी गरे लगन, नारायण गरे लगन, हरे राम गरे लगन। राम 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 हे राम राम। दाइजो दिए लाखौँ लाख हात्ती घोडा गाई, खुसी थियो कंस पनि बहिनी दिनलाई। नारायण ए भयो विवाह हौ नारायण भयो विवाह, हरे राम भयो विवाह। वसुदेव देवकीको भयो विवाह, नारायण भयो विवाह, हरे राम भयो विवाह। राम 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 हे राम राम। वसुदेव देवकीको शुभ विवाह भयो, बहिनीलाई पुर्याउन कंस आफै गयो। नारायण ए गयो पुर्याउन हौ नारायण गयो पुर्याउन, हरे राम गयो पुर्याउन। रसरङ्ग गर्दै अति दङ्ग पर्दै गयो पुर्याउन, नारायण गयो पुर्याउन, हरे राम गयो पुर्याउन। राम राम राम। हे कंस बहिनीलाई पुर्याउँदैछ सैले, त्यसका आठौँ गर्भबाट मर्नुपर्छ तैँले। नारायण ए रथ रोक्यो कंसले हौ नारायण, रथ रोक्यो कंसले, हरे राम रथ रोक्यो कंसले। आकाशवाणी भयो होसै उडी गयो, रथ रोक्यो कंसले, नारायण रथ रोक्यो कंसले, हरे राम रथ रोक्यो कंसले। राम राम राम। बहिनी ज्वाइँलाई पुर्याउन गएको कंस बीच बाटोमै आकाशवाणी भएपछि आक्रोशित हुँदै यसो गर्छ, मेरा भगवान राम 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 हे राम राम। यस्तो भयो आकाशवाणी, कंस छक्क पर्यो, आफ्नी बहिनी देवकीलाई काट्ने सुर गर्यो। नारायण ए समात्यो चुल्ठैमा हो नारायण, समात्यो चुल्ठैमा, हरे राम समात्यो चुल्ठैमा। खड्ग हातमा लियो काट्छु भन्दै थियो, समात्यो चुल्ठैमा, नारायण समात्यो चुल्ठैमा, हरे राम समात्यो चुल्ठैमा। राम राम राम। माइती घरबाट कर्म घर गएकी बहिनी देवकी आफ्नै दाजुबाट यस्तो व्यवहार भएपछि रुँदै रुँदै बिन्ती गर्छिन्, मेरा भगवान राम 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 हे राम राम। दाजु मेरा तिमी नै हौ एउटै माइती राजा, कसले गर्यो आकाशवाणी के हुँदैछ आज नारायण। हे मेरो गल्ती के छ र हो नारायण, मेरो गल्ती के छ र हरे राम, मेरो गल्ती के छ र। भाव र, नारायण मेरो गल्ती के छ र, हरे राम मेरो गल्ती के छ र, राम राम राम। भर्खरै मात्रै विवाह गरेर घर पनि पुग्नै नपाइकन बीच बाटोमै आकाशवाणी भएर आफ्नै जेठानले आफ्नै अर्धाङ्गिनीलाई यस्तो व्यवहार गरेपछि वसुदेवले यसरी बिन्ती गर्नुहुन्छ, मेरा भगवान राम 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 हे राम राम। वसुदेव अघि सरे बिन्ती गरे कति, हजुर सामु सुम्पिनेछु यिनका गर्भ जति नारायण। हे मेरो विश्वास गर्नुहोस् नारायण, मेरो विश्वास गर्नुहोस् हरे राम, मेरो विश्वास गर्नुहोस्। आठौँ गर्भसम्मै सुम्पिनेछु जम्मै, मेरो विश्वास गर्नुहोस् नारायण, मेरो विश्वास गर्नुहोस् हरे राम, मेरो विश्वास गर्नुहोस् राम राम राम। अब वसुदेवले यति भन्दा पनि कंसलाई चित्त बुझेन, उसलाई विश्वासै लागेन मेरा भगवान। राम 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 हे राम राम। वसुदेवका यस्ता वचन झुटो भन्ने जान्यो, देवकीको आठौँ गर्भ काल हो भन्ने ठान्यो नारायण। हे थुन्यो जेलभित्र हो नारायण, थुन्यो जेलभित्र हरे राम, थुन्यो जेलभित्र। कंस पापी बनी बहिनी ज्वाइँलाई पनि थुन्यो जेलभित्र नारायण, थुन्यो जेलभित्र हरे राम, थुन्यो जेलभित्र राम राम राम। राम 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 हे राम राम। पहिलो गर्भदेखि छैठौँ गर्भ मार्यो, वसुदेव देवकीको काखै रित्तो पार्यो नारायण। ए छोडेन कंसले हो नारायण, छोडेन कंसले हरे राम, छोडेन कंसले। खोसी खोसी मार्यो काखै रित्तो पार्यो, छोडेन कंसले नारायण, छोडेन कंसले हरे राम, छोडेन कंसले। राम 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 हे राम राम। सातौँ गर्भ तुयो भनी भान एउटा पारे, बलरामको जन्म भयो अर्कैतिर सारे नारायण।
हरि हरि।
ए जानेन कंसले हो नारायण, जानेन कंसले हरे राम, जानेन कंसले। भवानीको भक्ति बलरामको शक्ति जानेन कंसले नारायण, जानेन कंसले हरे राम, जानेन कंसले। राम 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 हे राम राम। शेषशाही नारायणले अवतार लिन यहाँ, देवकीका आठौँ गर्भ प्रवेश गरे त्यहाँ नारायण।
हरि हरि।
हे अवतार लिनु भो हो नारायण, अवतार लिनु भो हरे राम, अवतार लिनु भो। विष्णु अवतार भगवानले अवतार लिनु भो नारायण, अवतार लिनु भो हरे राम, अवतार लिनु भो। राम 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 हे राम राम। भाद्र महिना कृष्ण पक्ष बुधबार पारी, तिथि पर्यो अष्टमी जन्मिनुभयो हरि नारायण। हे जन्मे कृष्णजी हौ नारायण, जन्मे कृष्णजी हरे राम जन्मे कृष्णजी। भूमि भार हर्न कंसासुरलाई मार्न जन्मे कृष्णजी नारायण, जन्मे कृष्णजी हरे राम जन्मे कृष्णजी। राम राम राम। वसुदेव देवकीको दुःख कष्ट टार्न, वसुदेव देवकीको दुःख कष्ट टार्न कन्हैयाको जन्म भयो हो, कन्हैयाको जन्म भयो कंसासुरलाई मार्न, कृष्ण कंसासुरलाई मार्न। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। वसुदेव देवकीको आठौँ गर्भकाल हो, वसुदेव देवकीको आठौँ गर्भकाल हो, बुझेको थियो त्यो कंसले हो, बुझेको थियो त्यो कंसले मलाई मार्ने जाल हो कृष्ण, मलाई मार्ने जाल हो। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। भन्न थाल्यो कंस पापी गोकुलमा जाऊ बहिनी, भन्न थाल्यो कंस पापी गोकुलमा जाऊ बहिनी, मथुराका सबै बालक हो, मथुराका सबै बालक खोज्दै मार्छु मैनी कृष्ण, खोज्दै मार्छु मैनी। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। पहाड जस्ती पुतनाले दुधमा विष भरी, पहाड जस्ती पुतनाले दुधमा विष भरी, अमृत भयो भगवानलाई हो, अमृत भयो कृष्णजीलाई, त्यो पुतना मरी कृष्ण, त्यो पुतना मरी। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई।
बनेको थियो कंस पापी मथुराको राजा, बनेको थियो कंस पापी मथुराको राजा, थाहा पाएन मेरो वंश हो, थाहा पाएन मेरो वंश, सकिँदैछ आज कृष्ण सकिँदैछ आज। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। हे कृष्ण शरणमा ल्याउन हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई, तिम्रो दर्शन देऊ न हामीलाई। पखेस तँलाई कंस पापी तेरो पालो आयो, पखेस तँलाई कंस पापी तेरो पालो आयो, खुसी भए सारा देव हो, खुसी भए सारा देव, बल्ल मुक्ति पायो कृष्ण बल्ल मुक्ति पायो। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई। हे कृष्ण शरणमा ल्याउन मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई, तिम्रो दर्शन देऊ न मलाई। राम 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 हे राम राम। देख्नुभयो भगवानले राधाजीलाई तहाँ, सोध्नुभयो हरिजीले उसै बिचमा नारायण।
हरि हरि।
ए कसकी कुमारी हौ नारायण, कसकी कुमारी हरे राम, कसकी कुमारी, आयौ धाई धाई भन्देऊ हामीलाई, कसकी कुमारी नारायण, कसकी कुमारी हरे राम, कसकी कुमारी राम राम राम। कृष्णजीले यति सोधिसकेपछि राधिकाजीले कृष्णजीलाई यसरी जवाफ दिनुहुन्छ, मेरा भगवान राम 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 हे राम राम। माता मेरी कीर्तिका हुन् वृषभानु कन्ने, उनैकी छोरी हुँ राधाजी भन्ने नारायण। ए मैलाई भन्दछन् हौ नारायण, मैलाई भन्दछन् हरे राम, मैलाई भन्दछन्। वृषभानु कन्ने छोरी राधा भन्ने मैलाई भन्दछन् नारायण, मैलाई भन्दछन् हरे राम, मैलाई भन्दछन् राम राम राम। राधाजीले आफ्नो परिचय दिइसकेपछि कृष्णजीले अति खुसी हुँदै यसरी भन्नुहुन्छ, मेरा भगवान। कृष्णजीले भन्नुभयो राधाजीलाई हेरी, खुसी लाग्यो ए राधा भेटौँ फेरि फेरि नारायण। ए डाक्छु खेल्नलाई हौ नारायण, डाक्छु खेल्नलाई हरे राम, डाक्छु खेल्नलाई। हाम्रा घर आउने जाने गर, डाक्छु खेल्नलाई नारायण, डाक्छु खेल्नलाई हरे राम, डाक्छु खेल्नलाई राम राम राम।
कृष्णजीबाट बिदा भइसकेपछि राधिका आफ्नो घरतिर लाग्छिन्। अब काममा गएकी राधिका समयमा घर नआएपछि माता कृतिकाले यसरी सोध्छिन्, मेरा भगवान, हे राधा आज तिमी कता खेल्न गयौ, के काम थियो गोठमा यति अबेर आयौ नारायण। ए भन्छिन् कीर्तिजी हौ नारायण, भन्छिन् कीर्तिजी हरे राम, भन्छिन् कीर्तिजी। राधिकालाई हेरी रिसाउँदै फेरि भन्छिन् कीर्तिजी, नारायण भन्छिन् कीर्तिजी, हरे राम भन्छिन् कीर्तिजी। राम राम राम। माताजीले यस्तो प्रश्न गरिसकेपछि राधिका अति डराएर झुट्टा कुरा बोल्न बाध्य हुन्छिन्, मेरा भगवान सुन्नुहोस् माताजी साँचा मेरा बात, सापले खायो साथीलाई जोडी दुवै हात नारायण। हे त्यही हेर्न लाग्दामा हौ नारायण, त्यही हेर्न लाग्दामा हरे राम, त्यही हेर्न लाग्दामा यति बेला भएको अबेर हुन गएको त्यही हेर्न लाग्दामा नारायण, त्यही हेर्न लाग्दामा हरे राम, त्यही हेर्न लाग्दामा। राम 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 हे राम राम। यस्ता यस्ता छल गरे भोलिपल्ट पनि मतो गरे गोपिनीले नुहाउन भनी नारायण। हे गए गोपी नुहाउन ओ नारायण, गए गोपी नुहाउन हरे राम, गए गोपी नुहाउन। काखी च्यापे सारी हातमा झारी गए गोपी नुहाउन नारायण, गए गोपी नुहाउन हरे राम, गए गोपी नुहाउन। राम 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 हे राम राम। यमुनाका किनारमा सबै गोपी बसे, सारी राखी किनारमा जलभित्र पसे नारायण। ए नाङ्गै भएर हौ नारायण, नाङ्गै भएर हरे राम, नाङ्गै भएर अति मग्न परी हाँस्छन् मरी मरी नाङ्गै भएर नारायण, नाङ्गै भएर हरे राम, नाङ्गै भएर। राम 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 हे राम राम। भगवानलाई रिस उठ्यो नाङ्गा गोपीदेखि, सारी सबै लुकाइदिए झारे तिनका सेखी नारायण। ए लगे रुखमाथि हौ नारायण, लगे रुखमाथि हरे राम, लगे रुखमाथि। गोपिनीका सारी एकै पोको पारी लगे रुखमाथि नारायण, लगे रुखमाथि हरे राम, लगे रुखमाथि। राम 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 हे राम राम। गोपिनीले नुहाएर आङको मैलो फाले, सारी काहीँ देखेनन् सबै रुन थाले नारायण। हे रुन थाले गोपिनी हौ नारायण, रुन थाले गोपिनी हरे राम, रुन थाले गोपिनी।
हेर्दै लामो सास फेर्दै रुन थाले गोपिनी, नारायण रुन थाले गोपिनी, हरे राम रुन थाले गोपिनी। राम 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 हे राम राम। गोपिनीका दुःखदेखि नारायण हरि बजाए मुरली मधुर स्वर गरी नारायण। हे देखे सबैले हो नारायण, देखे सबैले हरे राम, देखे सबैले। पदमैको बोटमा बाँसको टुक्रा ओठमा देखे सबैले, नारायण देखे सबैले, हरे राम देखे सबैले। राम राम राम। अब कृष्णजीले यति गरिसकेपछि यमुनाको चिसो किनारमा जलभित्र पसेका गोपिनीहरूले अति बिन्ती गर्दै यसो भन्छन्, मेरा भगवान, यमुनाको चिसो पानी ठन्डा भयो देही, भुल भयो हामीबाट जान्दैनौ केही नारायण।
हरि हरि।
हे हाम्रा वस्त्र दिनुहोस् ओ नारायण, हाम्रा वस्त्र दिनुहोस् हरे राम, हाम्रा वस्त्र दिनुहोस्। मखन चोर्दै खानी घटिया छ बानी, हाम्रो वस्त्र दिनुहोस् नारायण, हाम्रा वस्त्र दिनुहोस् हरे राम, हाम्रा वस्त्र दिनुहोस्। राम राम राम। लाखौँ बिन्ती गर्दा पनि कृष्णजीले गोपिनीका वस्त्रहरू फिर्ता नगरेपछि गोपिनीहरू अति आक्रोशित भएर यस्तो भन्छन्, मेरा भगवान, राम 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 हे राम राम। दिन्नौ वस्त्र हाम्रा भने वीर कंस कहाँ, उजुर गर्न जान्छौँ हामी तिम्रा नाउँमा नारायण।
हरि हरि।
हे गर्छौँ हामी उजुर हौ नारायण, गर्छौँ हामी उजुर हरे राम, गर्छौँ हामी उजुर। वीर कंस कहाँ तिम्रा नाउँमा, गर्छौँ हामी उजुर नारायण, गर्छौँ हामी उजुर हरे राम, गर्छौँ हामी उजुर। राम राम राम। गोपिनीहरूका यस्ता धम्की सुनिसकेपछि साक्षात् विष्णु अवतार श्रीकृष्ण यसरी भन्नुहुन्छ गोपिनीहरूलाई, मेरा भगवान, राम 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 हे राम राम। कंसको डर देखाउँदै धम्की दिन्छौ अहिले, जाओ जाओ उजुर गर्न बिदा दिए मैले नारायण।
हरि हरि।
हे जाओ उजुर गर्नलाई हौ नारायण, जाओ उजुर गर्नलाई हरे राम, जाओ उजुर गर्नलाई। वीर कंस कहाँ मेरा नाउँमा, जाओ उजुर गर्नलाई नारायण, जाओ उजुर गर्नलाई हरे राम, जाओ उजुर गर्नलाई। राम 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 हे राम राम। चतुर्बाहु नारायण त्रैलोक्यका हरि, यस्ता यस्ता लीला गरे पृथ्वीमा झरी नारायण।
हरि हरि।
हे मानिस समान भएर हौ नारायण, मानिस समान भएर हरे राम, मानिस समान भएर। विष्णु अवतार हरि पृथ्वीमा झरी, मानिस समान भएर नारायण, मानिस समान राम मानिस समान भएर।